Oh my God! हामी चतरातिर जाँदैछौँ। यो झुम्काको बाटो हुँदै हामी आएको हुन्। अब झुम्काको बाटो यस्तो अवस्थामा पनि गाडी दौडिरहेको देखिन सक्नुहुन्छ, यस्तो अवस्था छ अहिले। झुम्का चतरा सडक खण्ड हो। यहाँ चाहिँ चारैतिर खाल्टाङ खुल्टिङ खाल्टाङ खुल्टिङ देखिन्छ। यस्तो बाटोमा कसरी यात्रा गर्ने होला? अहिले झन् साउनको महिना छ, अहिले बोलबमका भक्तजनहरू धेरै धेरै आउने गर्ने गरेको छ। यस्तो ठाउँमा कसरी जाने होला? बाङ्गे र चतरा छुटाउने पुल आइपुगेको छौँ। यतातिर चक्करघटी गइन्छ भने यतातिर बाङ्गे गइन्छ। अब हामी बाङ्गेतिर प्रवेश गर्न गइरहेछौँ। चक्करघटी यता चतरा बाङ्गे, हामी बाङ्गेतिर लाग्यौँ। बाङ्गे हुँदै चतरा हामी जाँदैछौँ। बाटो पनि त्यस्तै छ, खाल्टाखुल्टी छ, खासै राम्रो छैन, पिच गरिएको छैन। यहाँ भने धुवा धुलो धेरै छ, तपाईँ देखिरहनु भएको छ अगाडिपट्टि।
Quiero que me quieras como quiero que me quieras tú. Quiero que me quieras, quiero que me quieras, quiero que me quieras como quiero que me quieras tú. Quiero que me quieras como quiero que me quieras tú. Quiero que me quieras, quiero que me quieras, quiero que me quieras como quiero que me quieras tú.
Oh my God, what is this? Guys, can see हामी अहिले हिलोमा घ्याप्पै घ्याप्पै फस्यौँ। यहाँ अहिले चतरा जाने क्रममा हाम्रो यहाँ यस्तो अवस्था भयो, हिलोले हाम्रो हिलोमा निकै फस्यौँ हामी अहिले। So guys, still our journey continues, keep on watching. यो झुम्का चतरा सडक खण्डमा होइन निकै यस्ता ठाउँहरू देखिन्छन्, त्यस्ता ठाउँहरू नआउन् फेरि फेरि। हामी चाहिँ मजाले फस्यौँ हिलोमा, ग्यामब्राङ झन्डै लडेनौँ, अलिकति मिस्टेक भएको हामी लड्थ्यौँ होला। यहाँ हाम्रो चालकमा सुजित तामाङले हामीलाई निकै बचाउनु भयो। फेरि त्यस्तै ठाउँ आइरहेछ अहिले। हे नेपाल सरकार सुनिदिनुहोस् हाम्रो गुनासो, हे नेपाल सरकार हाम्रो गुनासो सुनिदिनुहोस्। यी सडकहरू राम्रोसँग बनाइदिनुहोस्, हामीलाई अरू केही चाहिँदैन। हामीलाई जता मन लागेको त्यता जान पाऊँ, बाटो राम्रो होस्। यस नेपाल सरकार बर्खायाममा हामीलाई निकै गाह्रो हुन्छ यात्रामा, हेर्नुहोस्। त्यति भन्दै अब हामी सिधै चतरामा हामी तपाईँलाई दर्शाउनेछौँ। सिधै
कोसी खोला बगिरहेछ हर यहाँ सब पानी आएर।
गाइज, अहिले हामी चाहिँ कोसी खोलाको किनारामा छौँ होइन। यो कोसी खोला हो जुन माथिबाट बग्दै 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 आइरहेछ। यो कोसी खोला सिधै यहाँबाट होइन देखिरहनु भएको छ।
लडिन्छ है।
यहाँ घुमौरो पनि रहेछ, अलिक घुमौरो, म तपाईँलाई घुमाएर पनि ल गाइज, अब सिधै अब चतरामा भेटौँ है। यो चाहिँ चतराभन्दा अलिकता बाङ्गेको हाम्रो कोसी किनारा हो होइन। अब यहाँबाट हामी सिधै बाङ्गे चतरा पुग्छौँ। चतराको अनि चतरामा के के छ कसो छ हामी त्यहाँ। अहिले चाहिँ हामी चतरामा छौँ। चतरामा यहाँ निर्मित हनुमान ठुलो आकारमा हुनुहुन्छ हनुमानजी। हनुमानजीको ठाउँमा हामी आइपुगेको। हनुमानको ठुलो स्ट्याचु हेरे पश्चात हामी घरतिर लाग्दैछौँ। अब अर्कोतिर जाँदैछौँ। ल, चतरा बजार अब हामी घुम्दैछौँ। चतराबाट धरानतिर लाग्यौँ। झुम्काको बाटो धेरै खाल्टाखुल्टुङ खाल्टुङ परेको भएको कारणले गर्दाखेरि हामी चतराबाट धरान हुँदै हामी इटहरीतिर लाग्ने जमर्को गर्दैछौँ। See you guys in Dharan, Dharan to Itahari.
En busca de un amor que no sabe lo que quiere, no, no. En busca de un amor que se perdió. Si quieres la verdad, ven y búscame y me llevas.
दुर्घटना भएको रहेछ, व्यापारीहरू आफै लडेको रहेछन् बाइकमा। त्यहाँ यसो उद्धार कार्यक्रम गरी हामी चाहिँ अब यहाँ चतराको बाटो हुँदै हामी पकली निस्किने बाटो अहिले नयाँ बाटो बनेको रहेछ। यही हो बाटो, त्यो चाहिँ अब बाटो निकै राम्रो लागेर हामी चाहिँ यसो हेर्दै हेर्दै जाउँ भनेर लागेको छौँ। अब हेरौँ कस्तो बनेको रहेछ। चतरा टु पकलीको बाटो रहेछ, बक्लरी हुँदै कान्छी चोक निस्किने बाटो रहेछ यो। हेर्दा नयाँ छ, राम्रो छ हेर्दा पनि। आशा गरौँ राम्रै बाटो होला। यो बाटो राम्रो रहेछ भने चाहिँ अर्कोचोटि यात्रा गर्दाखेरि यही बाटो प्रयोग गर्दाखेरि राम्रो हुनेछ। See you guys there. हेर्दै जाउँ कस्तो छ बाटो बनेको। पटनाली खोला पुल हामी प्रवेश गर्न गइरहेछौँ। 127.4 मिटर रहेछ यो लम्बाइमा। यहाँ रङ लगाउने कार्यक्रम धमाधम भइरहेछ। चतरा पकली सडक खण्ड अन्तर्गत हामी बिच बाटोमा छौँ। हामी यसो एक दुईवटा फोटो सेक्सन लिएको। अहिले निकै गर्मी छ, यहाँ पसिना देखिरहनु भएको छ। यो बाटो निकै सुनसान सुनसान छ होइन। यो निकै रोमाञ्चक ठाउँ रहेछ। यो सिधै पहाडी भेगको हो। यहाँ निकै धेरै गर्मी छ। अब हामी यो गर्मीलाई भगाउँदै हामी बाइकको हावा खाँदै सरर हामी घरतिर लाग्दैछौँ। हामी जाने यता हो, पकली हामी पुग्छौँ भन्ने हाम्रो केही स्थानीय बासिन्दाले हामीलाई भनेको छ। त्यही भएर हामी यो बाटो सर्टकट लिएको थियौँ, नत्र हामी धरान हुँदै जाने थियौँ। धरान हुँदै नगएर आफ्नै एरियातिर जाउँ भनेर नयाँ बाटो नयाँ ठाउँ यसो हेर्दै जाउँ भनेर हामी चाहिँ यहाँ छौँ अहिले। एक दुईवटा फोटो सेक्सन हामीले हान्यौँ। अब हामी सिधै लाग्दैछौँ पकली। अब पकलीमा जाने क्रममा के के छन् बाटोमा होइन, यस्तो रोमाञ्चक बाटो कस्तो छ, कस्तो बनाएको छ भनेर हेर्दै जाँदैछौँ। झुम्कादेखि चतरा आउने बाटोतिर चाहिँ खासै राम्रो बाटो रहेनछ। त्यहाँ चाहिँ नेपाल सरकारले बाटो बनाइदिएको खण्डमा धेरै राम्रो हुने थियो हामी जस्ता यात्रीहरूलाई। लगायत यति भन्दै अब हामी चढ्यौँ। अब हामी जान्छौँ पकलीतिर। हामी बाटो हेर्दै जाउँ कस्तो बनेको रहेछ। ल त गाइज, नौडाहा हामी आइपुगेका छौँ। नौडाहामा तपाईँहरूलाई सबैलाई स्वागत छ। यी बाटाहरू निकै फराकिला छन् अहिले।
गरिएको छ भने यसलाई पिच गर्ने निर्माण केही समयपछि सुचारू हुने स्थानीय बासिन्दाहरू बताउँछन्। अब भने चाहिँ हामी काला बन्जर आइपुगेको छौँ। काला बन्जरको मुख्य बजार हामी प्रवेश गर्न गइरहेको छौँ। यहाँ धेरै धुवाँ धुलो धुवाँ धुलो रहेछ। गर्दाखेरि यहाँका बासिन्दालाई निकै शास्ति भोग्नु परिरहेछ। तर अहिले यहाँको शालिग हाम्रो पासाङ लामु शेर्पाको
जो हुनुहुन्थ्यो उहाँ अहिले गायब भएको रहेछ यहाँबाट।
आम्मामामामामा।
निकै धुलो
यस्तो धुलोमा कसरी हामी
बाँच्न सक्छौँ होला। साथै यहाँ राखेका नजिकै राखेका चटपटेहरू यहाँको धुलो प्रवेश गर्न गइरहेको हुन्छ, तर पनि चटपटे खाइरहेका हुन्छन्। यस्तो धुलोमा मान्छेहरू एउटा भाइले खाइरहेछ, धुलो कति लागिरहेको होला भाइको चटपटेमा, अनुमान गरौँ हामी।
आएको छौँ। अहिले बगलटी माछा हटिया रहेछ यहाँ। त्यहाँमा देख्न सक्नुहुन्छ तपाईँहरू माछा काटेको, ढुङ्ग्री पापड बेचेको,